भारतीय आम निर्वाचनका ताका विभिन्न फण्डा सुरु हुने गर्दछन्। यस्तै फण्डा यसपालिको भारतीय आम निर्वाचनको मिति नजिकिँदै गर्दा पनि सुरु भएको छ। आगामी अप्रिल 11बाट सुरु हुन लागेको मतदान आउन 3 साताको समय बाँकी रहेको बेला चौकीदार शब्द भारतीय राजनीतिमा निकै लोकप्रिय बन्दै गइरहेको छ। यही चौकीदार भन्ने शब्द आम आदमी पार्टीकी एकजना विधायक अलका लम्बाले नेपालीलाई लक्षित गरी प्रयोग गरेपछि भारतीय राजनीतिमा निकै चर्चामा रहेको यो शब्द नेपालमा पनि चर्चित हुन पुगेको थियो। लम्बाले नेपालबाट चौकीदार मगाउने र नेपालीहरू चौकीदार हुन्छन् भन्ने आशयको ट्विट गरेपछि उनको आलोचना भएको थियो। आलोचनापछि उनले आफ्नो ट्विट डिलिट गर्नु परेको थियो। चौकीदार शब्द चर्चित रहेकै बेला प्रधानमन्त्री नरेन्द्र मोदी सहित भारतीय जनता पार्टीका अरू शीर्षस्थ नेताहरूले आफ्नो ट्विटर ह्यान्डलमा आफ्नो नामको अगाडि चौकीदारको उपनाम झुन्ड्याएका छन्। यससँगै ट्विटर ह्यान्डलमा उनीहरूको नाम चौकिदार नरेन्द्र मोदी, चौकिदार अमित शाह, चौकिदार जेपी नड्डा, चौकिदार पीयूष गोयल, चौकिदार स्मृति इरानी हुन पुगेको छ। चौकिदार अभियान अन्तर्गत अहिले सामाजिक सञ्जाल खास गरी ट्विटरमा मैं भी चौकिदार ह्यासट्याग अभियान सुरु भएको छ। चौकिदार अभियान अन्तर्गत नै प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा विज्ञप्ति जारी गर्दै आफू मुलुकको चौकिदार भएको र आफू राष्ट्र सेवाका लागि अटल भएर उभिएको उल्लेख गरेका छन्। उनले आफू एक्लै नभएको राष्ट्रमा विद्यमान भ्रष्टाचार र सामाजिक समस्या विरुद्ध लड्ने हरेक भारतीय चौकीदार भएको प्रधानमन्त्री मोदीको भनाइरहेको छ। त्यसबाहेक उनले चौकीदार अभियानका लागि सामाजिक सञ्जालमा 3 मिनेट 45 सेकेन्डको भिडियो समेत सार्वजनिक गरेका छन्। यता विपक्षी दल कंग्रेसले भने बीजेपीको फण्डालाई काउन्टर गर्नका लागि चौकीदार चोर है अर्थात् चौकीदार चोर हुन् भन्ने अर्को फण्डा सुरु गरेको छ। सरकार तथा सत्तारूढ बीजेपी भ्रष्टाचार लगायत अनेक प्रकरणमा फँसेका कारण आफूलाई चौकीदार भन्ने सरकारको विश्वास गर्न नसकिने भन्दै चौकीदार चोर हुन् भन्ने अभियान सुरु गरिएको कंग्रेसको तर्क छ। भारतीय राजनीतिमा चौकीदार भन्ने शब्द चाहिँ अघिल्लो आम निर्वाचनबाट सुरु भएको वा मूलधारमा आएको बताइन्छ। त्यसबेला नरेन्द्र मोदीले आफू मुलुकको प्रधानमन्त्री नभई प्रधान चौकीदार भएर काम गर्ने जनाएका थिए। त्यसपछि चौकीदार भन्ने शब्द भारतीय राजनीतिको मूलधारमा आएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा केशव शर्मा, काठमाडौँ।